राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङ र क्षेत्र नम्बर 2 का उम्मेद्वार कविन्द्व बुर्लाकोटीसँग मतदाता भेटघाट कार्यक्रम सम्पन्न भएको छ। बाँकी भिडियोबाट।
नमस्कार,
नमस्कार,
जय घन्टी। मैले अलिकति परीक्षण पनि गरेको, यो माइकले तलसम्म कति काम गर्छ भनेर। तल प्रतिक्रिया नआउँदै गर्दाखेरि यो तल सुनिएको छैन, होइन? अब यो माइक राखेपछि फेरि चर्को बोल्नु पर्ने, माइक किन चाहियो त?
छोडेर चर्को बोले भइगयो त।
यो स्वर बचाउनु पनि पर्नेछ, किनभने अबको 15 दिन हामी निरन्तर लगभग लगभग बिचको बाटो बाहेक बाटोमा नि फोन आउँछ। फोन आउने पनि कस्तो आउँछ भने, हेलो कविनजी हुनुहुन्न भनेर सोध्छन् साथीहरूले चाहिँ, अहिले चाहिँ हुनुहुन्न, ल उहाँलाई कल ब्याक गर्न लगाइदिनुहोस् त, उहाँसँग काम छ भने फेरि फोन गर्यो, अनि तपाईँ कहाँ हो भनेर सोध्छन्। त्यो त अहिले उठा साथीलाई सोद्धा भइहाल्थ्यो, होइन? अनि हामी पनि त्यता आउन खोजेको भनेर सोध्छन्, अनि भोलि कता हो भनेर सोध्छन्, आज आउने होइन भोलि, अनि भोलि जाने कहाँ हो, त्यो त अहिले उठा साथीलाई सोद्धा नि भइहाल्थ्यो, भोलि उहाँको कहाँ छ हामी त्यतै आउने हो भने अब त भइहाल्थ्यो, होइन? त्यस्तो आउँछ। त्यो भएर त्यो पनि फेरि उम्मेदवारसँगै सुन्न चाहने, अनि यता मतदाताले पनि उम्मेदवारसँगै सुन्न चाहने, अनि प्रश्न पनि उम्मेदवारसँगै गर्ने, सबै भएको हिसाबले अब मैले एउटा कुराबाट अलिकति सुरु गर्न चाहेँ। ठिक छ, ल, पार्टीको सदस्य नहुनुभएका साथीहरूले एकचोटि हात उठाइदिनु पर्यो। यहाँ यो चौरमा पार्टीको सदस्य नहुनुभएका, पार्टीको सदस्य नहुनुभएका 1 2 3 4 5 6 7 जना हुनुहुन्छ। अब यो मतदाता भेटघाट चाहिँ हजुरहरू 7 जना प्रति केन्द्रित छ, किनभने अरू त सबै पार्टी सदस्य भयो। पार्टी सदस्य भएको कारणले गर्दाखेरि 7 जना प्रति केन्द्रित छ यो कार्यक्रम चाहिँ। अब बाँकी सबै चाहिँ हामी चाहिँ हजुरहरूलाई सम्झाउन आएको भयो, बाँकी सदस्यहरू चाहिँ। अब यो चाहिँ लगभग लगभग हाम्रो साथीहरूलाई अलिकति ओरिएन्टेसन जस्तो पनि हो कि भन्ने लाग्छ मलाई। अघि जिल्ला सभापतिज्यूले गर्नुभएको चाहिँ प्रयास चाहिँ साथीहरूलाई नै अलिकति कसरी काम गर्ने, कसरी अहिलेको चुनावको हामीले वातावरण बनाउन सकिन्छ भन्ने जस्तो लाग्यो। अब अलिअलि त अब सबैलाई काम लाग्छ यो। हामी चुनावी मैदानमा एउटा नयाँ पार्टीको नयाँ एजेन्डाहरू लिएर जाँदै गर्दाखेरि, नयाँ तरिकाले जाँदै गर्दाखेरि हामी सबैलाई काम लाग्छ त्यो प्रयोजनको लागि। र अब म दुईटा कुरा राख्न चाहन्छु। एउटा, अब यो मतदाता नै 7 जना हाम्रो पार्टीको सदस्यभन्दा बाहिर हुनुभएको कारणले गर्दाखेरि राख्न चाहन्छु। पहिलो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट दिने? मलाई अघि हाम्रो पार्टीमा केन्द्रमा एउटा बहस चलिरहेको थियो, रासोपा सरकार सुशासनको आधार। रासोपा सरकार हुँदैमा सुशासनको आधार कसरी हुन्छ? सरकार त अर्को सरकार भयो भने सुशासनको आधार यही हो भने भइहाल्यो नि, होइन? त रासोपा सरकार हुँदैमा किन हुन्छ भन्ने चिज हामीले बुझाउनु पर्यो नि त। किन घन्टीमा भोट हाल्ने? ए नयाँ हो, अब नयाँलाई दिनुपर्छ, पुरानो सबै चाखियो हेरियो, पुरानो पटक पटक प्रधानमन्त्री भए, मन्त्री भए, हाम्रो मान्छे भएको छैनन्, लौ न एकचोटि हाम्रो मान्छेलाई नि बनाइदेऊ न भनेर हिँड्या होइन नि हामी त। हामी त भिख मागेर हाम्रो मान्छेलाई नि बनाइदेऊ न एकचोटि भनेर हिँड्या होइन नि। हामी त एउटा दह्रो एजेन्डासहित हिँड्या हो नि त। र त्यो एजेन्डा कहिलेकाहीँ पुरानोसँग पनि मिल्न सक्छ, पुरानोसँग पनि मिल्न सक्छ, तर पुरानोले त्यो एजेन्डा कार्यान्वयन गरेनन्, धोका दिए, धोका दिए, पुरानोले कार्यान्वयन गरेनन्, धोका दिए, र त्यो धोका नदिने हिसाबले हामी जो आएका छौँ त्यो एउटा महत्त्वपूर्ण पाटो हो। नयाँ हुँदैमा या हामी यस अगाडि सरकारमा नगएको, प्रधानमन्त्री नभएको, मन्त्रीहरू नभएको हुँदैमा हामीलाई भोट दिनुपर्ने होइन। हामीलाई भोट दिनुपर्ने कारण चाहिँ के हो भने मुख्यतः हाम्रो एजेन्डा, हामी कसरी निर्माण भएका छौँ, हामी कसरी जाँदैछौँ, त्यो हिसाबले हो। र कहिलेकाहीँ बिस्तारै हिँडेको गाडी देखेपछि यो धेरै समय लाग्छ त्यहाँ पुग्न भन्ने हामी अनुमान गर्छौँ। रफ्तारमा हिँड्या देखेपछि यो त एकैछिनमा पुग्छ, किनभने यसको स्पिड बढी छ भन्ने देख्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 5 वर्षमा पनि केही गर्ला कि भन्ने जस्तो देखिने गरी एउटा रफ्तार लिएको छ, स्पिड चाहिँ त्यसले पकडेको छ हैन। विगतको संसदमा हामीले उठाएका एजेन्डा, हामीले उठाएका विषयवस्तुहरू, हाम्रो सांसदहरूको तयारी र हामीले प्रदर्शन गरेको एउटा सकारात्मक एउटा अप्रोचले हामीले त्यो एउटा ठाउँमा पुग्न सकिन्छ कि भन्ने एउटा देखाएको छ। परीक्षण गर्दाखेरि ठिक भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसरी बेला बेलामा ज्याक यताउता यताउता गर्दाखेरि ठिक देखिएको। बिचको यो सदनमा हामीले 79 को निर्वाचन पछाडि 82 को भदौको 24 गतेसम्म आउँदाखेरि चाहिँ परीक्षण भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, जसले चोक चौतारोदेखि सदनसम्म आम जनताका आवाजहरू बुलन्द गर्यो, जनताका कुराहरूलाई सदनमा लिएर गएर पस्कियो र त्यहाँ जनताका कुरा अटेरी गर्नेहरूसँग त्यहाँ एक प्रकारको चाहिँ त्यहाँ प्रतिस्पर्धा पनि गर्यो। त्यसलाई कसरी जनताको एजेन्डा स्थापित गर्ने भन्ने हिसाबमा प्रतिस्पर्धा पनि गर्यो। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो एउटा विषय चाहिँ। त्यसैमा रफ्तारहरू आदि इत्यादि देख्न सक्छौँ। त्यो भएर परीक्षण भइसकेको र अहिले देखिएको एउटा सशक्त नागरिक पक्षीय राजनीतिक दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा भोट हाल्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। 7 जना जो मतदाता हुनुहुन्छ, हाम्रो साथीहरूले त त्यो भनेर हिँडिराख्नु भएको छ। दोस्रो कुरा, हाम्रो पार्टीले अहिले समग्र जेनजी आन्दोलन पश्चात उम्मेदवारहरू छनौट गर्ने, उम्मेदवारहरू लिएर आउने सन्दर्भमा पार्टीभित्रका व्यक्तिहरूबाट चाहिँ त्याग गरिवरी पनि हामीले नयाँ जेनजी आन्दोलनका अगुवा हैन, त्यसका चाहिँ पृष्ठपोषकहरू, समाजका विभिन्न वर्ग क्षेत्रका सशक्त व्यक्तिहरू हैन, सागर ढकाल जस्तो स्वतन्त्र चुनाव लडेर पनि एउटा उल्लेख्य मत प्राप्त गरेर डडेलधुराबाट चाहिँ एक प्रकारको चाहिँ व्यक्तित्व बनाउनु भएका साथीहरू, यस्ता साथीहरूलाई लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले जोडेको छ। यो भनेको हाम्रो उम्मेदवारहरू चाहिँ 101 बनाउने एउटा प्रयासमा लागेको पार्टी हो। एकाध समस्याहरू हुन सक्छन्, किनभने थोरै समयमा धेरै मान्छेहरूबाट छनौट गरेर उम्मेदवार टुङ्ग्याउने कुरा त्यति सहज होइन, त्यो सजिलो चिज छैन। 165 ठाउँमा उम्मेदवार टुङ्ग्याउने कुरा, त्यहीमाथि सबैजना काठमाडौँको छान्न त पाइएन, तत्त भूगोलको छान्न पर्यो, रुकुममा पनि छान्न पर्यो, पूर्व छान्न पर्यो, रुकुम पश्चिम छान्न पर्यो, रोल्पा छान्न पर्यो, हुम्ला डोल्पा मुगु जाजरकोट सबैतिर छान्नु पर्यो। अनि त्यो त्यति सजिलो चिज होइन। अनि अर्को के छ भने राजनीति कहिलेकाहीँ एउटा केन्द्रमा अलिक फस्टाएको हुन्छ अनि बाँकी ठाउँहरूमा अलिक कमजोर हुन्छ। जस्तै मोरङको 6वटा निर्वाचन क्षेत्रमा चाहिँ सहरमा बजार अलि बजार केन्द्रितमा विराटनगरको वरिपरि अलि धेरै चाहिँ नेतृत्वहरू उत्पादन हुने हुन्छ अनि साइडको चाहिँ पालिकाहरूमा कम चाहिँ सम्भावना हुन्छ। त्यो नहुने भने होइन, मैले अन्डरस्टिमेट गर्न खोजे होइन। त्यो कारणले गर्दाखेरि एउटा सशक्त नेतृत्व, सशक्त उम्मेदवार छान्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले लगाउन सक्ने जति तागत लगाएको छ, यसमा लापरवाही गरेको छैन। त्यो कारणले दोस्रो कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा धेरै महिला उम्मेदवारहरू प्रत्यक्ष उठाउने पार्टी हो, सबैभन्दा धेरै डाक्टर इन्जिनियरहरू धेरै उठाउने पार्टी हो, प्रवासबाट सहित फर्केका साथीहरूलाई उम्मेदवार बनाएर लिएर जान प्रयास गर्ने पार्टी हो र सबैभन्दा धेरै पछाडि परेका समुदायका मान्छेलाई पनि उम्मेदवार बनाउने पार्टी हो। अब अरू धेरै पढे लेखेकोमा हामी जान पर्दैन, किन त्यो सबैले देखिराख्नु भएको चिज छ। त्यो सशक्त उम्मेदवारहरू लिएर आउने प्रयास गरेको पार्टी। अहिले भएको मूल समस्या के हो भने माथि इमान्दार नेतृत्वहरूको खाँचो छ, सक्षम नेतृत्वहरूको खाँचो छ भनेपछि त्यसमा पार्टीले एउटा महत्त्वपूर्ण कदम चालेको छ उम्मेदवार छनौट मार्फत। उम्मेदवार छनौट गर्दै जाँदाखेरि कति ठाउँमा सङ्गठनले कम्प्रोमाइज पनि गरेको छ। सङ्गठनको दृष्टिकोणबाट चाहिँ एकजना उम्मेदवार हुनुपर्ने स्थिति थियो भने हामीले त्यसलाई सम्झौता गरेर एउटा सशक्त उम्मेदवार लिएर आउने सन्दर्भमा अगाडि बढेको पार्टी छ होइन। त्यो कारणले दोस्रोमा यो उम्मेदवारको योग्यता, क्षमता र यो छनौट प्रक्रिया आदि इत्यादिमा हामीले एउटा अब्बल विधि प्रक्रिया अभ्यासहरू गरेका छौँ। दोस्रो, किन भोट हाल्ने भन्दाखेरि अहिले देशको खडेरी इमान्दार नेतृत्वको भएको कारणले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्न सक्ने दोस्रो आधार हो।
तेस्रो आधार भनेको यसको कार्यक्रम, नीति कार्यक्रमहरू हो। के छ त यसको भन्दाखेरि एउटा त यसले आफ्नो यो पार्टीलाई कसरी सफा राख्ने, धमिलिन किन नदिने, कसरी नदिने भन्ने हिसाबमा एउटा गृह कार्य गरेको छ। त्यो गृह कार्य गरेर हामीले इमान्दार नीति, इमान्दार नेतृत्व, इमान्दार सङ्गठन र त्यो सँगसँगै इमान्दार नेतृत्व पनि, इमान्दार निर्वाचन पनि गर्नको लागि हामी प्रयासरत छौँ। इमान्दार नीति, इमान्दार नेतृत्व, इमान्दार सङ्गठन र इमान्दार निर्वाचन, यति भयो भने बल्ल राजनीति सफा गर्न सकिन्छ। सबै चिज ठिक छ, तर चुनावमा आइसकेपछि पैसा बेसरी रेलेर मान्छेलाई चाहिँ 2-4 दिन अल्मल्याएर खुट्टा बङ्ग्याएर चाहिँ भोट जम्मा गर्ने, त्यसपछि चाहिँ अलपत्र पार्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई चिर्नुपर्छ भनेर इमान्दार नीति, नेतृत्व, सङ्गठन हुँदै चुनावसम्म लैजाने पार्टीको रूपमा छ। यसले समग्र राजनीतिलाई सफा गर्न मद्दत गर्छ। अहिले हाम्रो अरू पार्टीमा हेऱ्यो भने यस्तो देखिँदैन। साना साना पार्टीहरूको होला, साना पार्टीहरूको भएर फेरि त्यसले त्यस्तो अर्थ राख्दैन, किनभने साना पार्टीको त विभिन्न यो क्षमता आदि इत्यादि नभएर पनि त्यो समस्या भएको हुनसक्छ। तर ठुला पार्टीहरूमा त्यो इमान्दारिता देखिँदैन, न नेतृत्वमा देखिन्छ, नीतिमा भए पनि न नेतृत्वमा देखिन्छ, न सङ्गठनमा र न निर्वाचनमा त्यो देखिँदैन, होइन? अरूलाई भस्मासुर गाली गर्ने, सकेसम्म चाहिँ अब एकदमै त्यो अपाच्य शब्दहरू प्रयोग गरेर खुइल्याउन खोज्ने र आफू ठुलो हुन खोज्ने त्यस्तो देखिन्छ। हामी त्यसो गर्न चाहँदैनौँ। हामी हाम्रो कुराहरू भनेर आम मतदातालाई कन्भिन्स गर्न चाहन्छौँ, हाम्रो विचारको कुराहरू गर्न चाहन्छौँ। हामी टोपी टी सर्ट बाँडेर होइन, हामी विचार बाँडेर निर्वाचन जित्न चाहन्छौँ, विचारमा आधारित राजनीति गर्न चाहन्छौँ। पैसा बाँडेर होइन, मासु चिउरा बाँडेर होइन, 2 गिलास रक्सी बाँडेर होइन, हामी विचार बाँडेर निर्वाचन जित्न चाहन्छौँ। यो तेस्रो आधार हो। र यसको कार्यक्रम हामीले जुन यसको लक्ष्य, जुन एउटा लक्ष्य राखेका छौँ, त्यो चौथो आधार हो। त्यो के छ भने पहिलो लक्ष्य सुशासन हो। वडादेखि पालिका, जिल्ला, प्रदेश, केन्द्र हुँदै राष्ट्रपतिको कार्यालय र सँगसँगै प्रवासमा रहेको हाम्रो दूतावासहरूमा सुशासन हुनु पर्यो। वडामा जाँदाखेरि सँगसँगै हाम्रो विदेशमा भएको दूतावासमा जाँदाखेरि पनि सुशासन हुनु पर्यो। हाम्रो पहिलो लक्ष्य सुशासन, र सुशासन भयो भने हामीले आम नागरिकले दुःख पाउने क्रम घट्दै जान्छ, सरकारको तर्फबाट चाहिँ त्यो दुःख दिने क्रम घट्दै जान्छ र नागरिकले आफ्नो दुःख त गरिरहेछन्, त्यसमा पनि प्रभाव पर्छ। किनभने तपाईँको समय बचत हुँदै गइसके पछाडि नागरिकले आफ्नो व्यवस्थापन पनि राम्रोसँग गर्न सक्छन्। दोस्रो लक्ष्य हाम्रो विकास, समृद्धि र समुन्नति। दोस्रो लक्ष्य हो, विकास मात्रै भन्दा पनि हुन्छ, समृद्धि समुन्नति जे भने पनि हामीले लगभग त्यसैको आधारमा बुझ्न सक्छौँ। दोस्रो लक्ष्य विकास, समृद्धि, समुन्नति हो। र यो दोस्रो लक्ष्यमा अहिले हामीले हाम्रो गाउँघर जिल्लामा हेऱ्यौँ भने म जहाँ पनि जाँदाखेरि बाटो भएन, खानेपानी भएन, हाम्रो चाहिँ सामुदायिक भवन भएन, अलपत्र भयो, यही 3-4वटा कुराकै वरिपरि समाज घुम्या देख्छु। कति ठाउँमा त हामीलाई बाटो बनाइदिनुहोस् पुग्यो, अब तपाईँले केही गर्नु पर्दैन, बाटो बनाइदिनुहोस् पुग्यो, यो सामुदायिक भवन बनाइदिनुहोस् पुग्यो। एउटा भन्दा बढी माग राख्ने चाहिँ समुदायको सङ्ख्या एकदम कम छ। केही केही बाटो समुदायले चाहिँ ए कहाँ एउटा मात्रै राख्ने, यो त नेता आयो बेला त 4-5वटा राख्नुपर्छ भनेर राख्नु पनि हुन्छ। तर हामी एज चाहिँ अहिले जुन संसदको उम्मेदवार हुँदै गर्दाखेरि यो क्षेत्राधिकारभित्र पर्दैन, तर राष्ट्रिय नीति बनाउँदाखेरि त्यो विकास निर्माणलाई कसरी लिएर जाने भन्ने फेरि चाहिँ त्यो नीतिगत चाहिँ दायराभित्र चाहिँ पर्छ। हामीले त्यतिकै छोडेर हिँड्न मिल्दैन, होइन? राष्ट्रिय नीति बनाउने काम हो, विकास निर्माण हाम्रो होइन भन्न मिल्दैन। त्यो भएर हाम्रो पार्टीको पनि लक्ष्य भनेको चाहिँ विकास, समुन्नति, समृद्धि। त्यसले के गर्छ भने पूर्वाधार विकासको पनि कुरा गर्छ, होइन? सडक, पुल पुलेसा, खानेपानी, सामुदायिक भवनको पनि कुरा गर्छ, नहरको पनि कुरा गर्छ र त्यसले जनस्तरमा जनजीविकामा प्रभाव पार्ने कुरा पनि गर्छ, होइन? मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ इम्प्याक्ट गर्ने कुराहरू पनि गर्छ। त्यसले के गर्छ भने हामी चाहिँ हाम्रो खानपान, रहन सहन, बसोबास, उठ बस, जीवनशैली सबैमा रूपान्तरण गर्ने। हाम्रो सडक जाँदैमा हाम्रो सबै चिज रूपान्तरण हुँदैन।
हाम्रो नहर जाँदैमा सबै चिज रूपान्तरण हुँदैन, घरमा खानेपानी आउँदैमा सबै चिज रूपान्तरण हुँदैन। त्यो कतिखेर हुन्छ भने जब ती पूर्वाधार सँगसँगै त्यो परिवारले या त्यो व्यक्तिले आफ्नो आम्दानी बढाउन सक्छ र त्यो सँगसँगै शिक्षा पनि बढाउन सक्छ, अनि बल्ल जीवनस्तर सुधार हुन्छ, होइन? सामान्यतया पलेटी कसेर खाने घर, पलेटी कसेर खाँदा नराम्रो होइन, म त्यसलाई प्रमोटै गर्न चाहन्छु, तर अलि सुधारिएको घर, अलिकति हामी अलि सम्पन्न भइसकेपछि कुर्सी टेबल राखेर पाहुना साहुना आउँदाखेरि जुत्ता चप्पल फुकाल्नु नपर्ने गरी त्यहाँ बनाउँदै गएको हुन्छ, होइन? हात धुने ठाउँहरू अग्लो धारा अथवा चाहिँ बाल्टीबाट हाल्नु पर्नेमा चाहिँ बेसनहरू बनाउँदा गइराखेका हुन्छ। यसले जीवनस्तरलाई सजिलो बनाउँछ। साबुन ती चट्ट साइडमा राख्ने, होइन, लिक्विडहरू राख्ने, यसरी बिस्तारै उकालो लागेको हुन्छ। अलिक चाहिँ जीवनस्तर सुधारिएको ठाउँमा शौचालयहरू सफा हुन्छ। जीवनस्तर सुधारिएको छैन भने शौचालयहरू फोहोर हुन्छ, भान्साहरू फोहोर हुन्छ, गोठ र भान्साहरू नजिक हुन्छ नसुधारेको ठाउँमा, सुधारिएको ठाउँमा टाढा हुन्छ या नजिक भए पनि त्यसमा बारबन्धन गरिएको हुन्छ। यसरी जीवनस्तर सुधार्ने गरी चाहिँ हामीले लिएर आउनुपर्छ समुन्नति। यो महत्त्वपूर्ण पाटो हो, होइन? जुवा खेल्दाखेरि 20,000 50,000 ढ्याप्पै हालिदिने, तर तपाईँको चाहिँ अब लगभग लगभग लुगामा चाहिँ ठ्याक्कै झिँगा बस्ने हिसाबको चाहिँ मैलो देखिने हिसाबको बस्तीहरू पनि हामीले देखाएको छौँ। त्यो भनेको पैसा छ तर व्यवस्थापन कसरी गर्ने भन्ने चिज हामीले त्यहाँ पुर्याउन सकेका छैन। यो चिजहरू पुर्याउनुपर्छ, होइन? विकास सडक मात्रै पुर्याएर हुँदैन भन्ने दोष चाहिँ दोस्रो हाम्रो लक्ष्य हो। तेस्रो चाहिँ लोकतन्त्र। लोकतन्त्रको लक्ष्यमा न्याय, समानता, समान व्यवहार, सम्मान र सँगसँगै आर्थिक अधिकार, मानव अधिकार पनि पर्छ। यसले के गर्छ, समग्र हामीले चाहिँ प्राप्त गरेको एउटा उच्च जीवन स्तरलाई चाहिँ सम्मानजनक बनाउनको लागि, सामाजिक बनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका गर्छ। यो चुनाव मात्रै लोकतन्त्रको चाहिँ अभ्यास हो जस्तो देखिन्छ, त्यति मात्रै होइन, होइन? नियमित चुनाव हुने, हामीले भोट हाल्ने, हामीले रोजेको ठाउँमा चाहिँ बोल्न पाउने अथवा आफूलाई फ्रिडम अफ स्पिचको कुरादेखि लिएर सबै चिज यति मात्रै चाहिँ होइन, यसको धेरै ठुलो आयामहरू हुन्छ र लोकतन्त्र हामी त्यो कारणले एउटा महत्त्वपूर्ण लक्ष्यको रूपमा लिएका छौँ। र चौथो लक्ष्य चाहिँ लोक कल्याणकारी राज्य। हामी देशलाई एकदम धनी बनाउन चाहन्छौँ। उद्योग धन्दा कल कारखानाहरू हाम्रो दोस्रो लक्ष्यमा छ, समृद्धिको लक्ष्यमा। सबैले काम गरिसकेपछि कर तिर्ने हुन्छ, राज्य बलियो हुन्छ र त्यस पछाडि अभिभावकविहीन बालबच्चाको लागि या सन्ततिविहीन आमा बुवाको लागि या अपाङ्गता भएका, शारीरिक अशक्तता भएका सबैलाई राज्य नै अभिभावकको रूपमा चाहिँ डेलिभरी गर्न सक्छ। राज्यले नै त्यसको जिम्मेवारी लिन्छ। त्यो केन्द्रको सरकारको मन्त्री आएर बोल्नु पर्दैन, त्यो हाम्रो स्थानीय तहबाटै त्यसको सुविधाहरू उपलब्ध हुने गरी, होइन? घर बनाउने हो, घर चाहिएको हो, बसोबास चाहिएको हो, आश्रम चाहिएको हो, बालाश्रम चाहिएको हो, अनाथालय भन्छौँ हामी, अथवा चाहिँ वृद्धाश्रम चाहिएको, त्यहाँबाट त्यस्ता कुराहरू डेलिभरी गर्ने गरी तयारी हुन्छ। कसैले पनि मलाई अप्ठ्यारो भयो, राज्य कहाँ छ भनेर खोज्न नपर्ने गरी हाम्रो एउटा राज्यको परिकल्पना, लोक कल्याणकारी राज्यको परिकल्पना हो। यो चारवटा लक्ष्य, यो चौथो कुरा भएको कारणले गर्दाखेरि यो हासिल गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ। इमान्दार नीति, इमान्दार नेतृत्व, इमान्दार सङ्गठन र त्यो मार्फत इमान्दार निर्वाचन समेतबाट यो लक्ष्यहरू हासिल गर्न हामी लाग्ने प्रतिबद्धता छ। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न हामी अनुरोध गर्छौँ। कति अलिखित कुराहरू छन्, कति लिखित कुराहरू हाम्रो राजनीतिक प्रतिवेदनमा, हाम्रो वाचापत्रमा, हाम्रो चाहिँ अरू दस्तावेजहरूमा हामीले धेरै चिजहरू लेखेर लिएर आएका छौँ। सुशासन भन्ने बित्तिकै एउटा किताब, एउटा सानो पुस्तिकाले मात्रै पुग्दैन। वडाको सुशासन आफैमा एउटा भयङ्कर, किनभने स्थानीय सरकार भनेको पहिला पहिला चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेर भन्ने गरिन्थ्यो। त्यो गाउँ गाउँमा सिंहदरबार भनेको के हो भन्दाखेरि सिंहदरबारबाट दिने सुविधाहरू गाउँकै हाम्रो कार्यालयबाट दिन्छ भने हो। त्यहाँ ठुलो दरबार बनाउने, वरिपरि चाहिँ गरिब झुपडी हुन्छ भने होइन, होइन? त्यहाँ चाहिँ सानै भवन होस् तर सिंहदरबारबाट दिने सुविधा तपाईँले गाउँबाटै पाउनुहुन्छ भने हो। त्यो भनेको गाउँबाटै नागरिकता पाउने, वडाबाटै पासपोर्ट पाउने, वडाबाटै लाइसेन्सको रिन्यूहरू हुने, वडाबाटै चाहिँ बिहे दर्ता आदि इत्यादि वडाबाट हुँदैन। त्यो बिहे गरिसकेको छ भने वडाबाट हुन्छ, होइन? नत्र त कोर्टमा जानुपर्छ। परम्परागत बिहे त वडाबाटै हुने भयो। यस्तो चिजहरू सँगसँगै नागरिकता, पासपोर्ट, जग्गाको कारोबारहरू र लाइसेन्स रिन्यूसम्म त्यहाँबाट गर्न पाउने गरी चाहिँ हुन्छ भन्न खोजेको। तर अहिले नागरिकता बनाउनु पर्यो भने हामी चाहिँ अलि परको वडाहरू छ भने त्यहाँबाट एउटा बाख्रा पाठो बेचेर अनि फेरि चाहिँ गोर्खा बजार आएर नागरिकता बनाउनु पर्छ, त्यो दिन नभए भने बास बस्नुपर्छ। यसरी गर्दाखेरि अलि सानो बाख्रा पाठा होइन, ठुलै बाख्राको पाठो बेच्नुपर्ने पनि हुन्छ। अहिलेको स्थिति त्यो छ। गाउँ गाउँमा सिंहदरबार भने त्यो त खास वास्तवमा भएन छ भने त्यो चिजलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो प्रतिबद्धता छ। त्यो प्रतिबद्धता कसरी पुरा गर्ने देखिन्छ भने विगतको 3 वर्षमा हामी सदनमा रहँदाखेरि एज अ पार्टीको हिसाबले, एज अ संसदीय दलको हिसाबले जुन हिसाबको हामीले देखाएको छौँ, एउटा त्यो भने अर्को चिज चाहिँ हामीसँग रिसेन्टली जोडिनु भएको बालेन्द्र शाहले पनि चाहिँ काठमाडौँ महानगरपालिकामा एउटा उल्लेख्य काम गरेर होइन देशैभर हाई हाई होइन एम्बुलेन्स किन्न नसक्ने पालिकाहरूमा एम्बुलेन्स सहित डोनेट गरेर ती पालिकाहरूबाट ल्याउने बिरामीलाई चाहिँ काठमाडौँमा निःशुल्क उपचार गरेर बाहिरबाट आउने विद्यार्थीहरूलाई काठमाडौँमा निःशुल्क छात्रवृत्ति दिएर, अघि भर्खरै म त्यहाँ पालुङटारको 10 नम्बर वार्डमा गएको थिएँ, त्यहाँ एकजना मान्छे एमालेको हुनुहुँदैछ। अनि म त आजदेखि घन्टी भएँ, मेरो पहिलेदेखि घन्टीको सोच थियो। कुन बेलादेखि भयो भने जुन बेलामा मेरो छोरीले काठमाडौँ महानगरपालिकाले निकालेको सूचनाबाट निःशुल्कमा इन्जिनियरिङ पढ्न भयो, त्यही दिनदेखि म घन्टी भएको, मैले एमाले छोडेँ भनेर भन्नुहुन्थ्यो होइन। त्यो प्रमाणित गरिसकेका नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। अरू धेरै मान्छेहरू छन्, मैले अहिले धेरै व्याख्या गर्न चाहिनँ, सबैको फेरि चाहिँ सम्झे जति व्याख्या गर्दा लामो हुन्छ। मैले एउटा चाहिँ बालेन्द्र शाहको, अर्को पार्टी सभापति रवि लामिछाने जो विदेशमै हुँदादेखि नेपालमा आइसके पछाडि पनि 600-700 चाहिँ नेपाली युवाहरूको उद्धार गर्नुभएको छ, विदेशमा अलपत्र परेका, यहाँ देशैभित्र भएका भ्रष्टाचार व्यथितिहरूको त कति चाहिँ खेदो गरेर त्यसलाई सुधार्ने प्रयासहरू गर्नुभएको छ होइन। त्यो सबै चिजहरू उहाँहरूले गरेर देखाइसकेको कारणले त्यो विश्वासको आधारमा यो चारवटा लक्ष्य हासिल गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो क्षमता देखाएको छ, त्यो क्षमता बनाएको छ, योग्य व्यक्तिहरूलाई जोडेको छ र यिनीहरूले गर्न सक्छन्, गर्छन् भन्ने सङ्कल्प पनि आम जनतामा बाँड्न सफल भएको छ। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्ने हो। नयाँ हुँदैमा नयाँ, हामीभन्दा त नयाँहरू पनि छ होइन, नयाँ हुँदैमा हुने त्यस्तो होइन होइन। त्यो कारणले गर्दाखेरि यो विषय मैले यहाँहरू समक्ष राख्न चाहेँ। मैले यो मतदाता भेटघाट भएको कारणले मैले 7 जना मतदाता चाहिँ ज्यूहरूलाई मैले यो कुरा राखेँ र हाम्रो साथीहरूले पनि पक्का पनि यो चिज मतदातासम्म पुग्दाखेरि फेरि राख्नुहुन्छ भनेर पनि मैले उहाँहरूलाई पनि सुनाएको, मैले यो सन्दर्भ यहाँ राखेँ। अब म चुनावमा जान चाहन्छु। अब मतदाताबाट हाम्रो पार्टीका अगुवा साथीहरू भेटघाट, यो ब्यानरमा पार्टीका अगुवा साथीहरू भेटघाट छ भन्ने मैले सम्झेर गर्छु। अब यसको लागि चाहिँ के हो त? पार्टीका अगुवा साथीहरू भेटघाट गर्दाखेरि अब अहिले म उम्मेदवार हुँदै गर्दाखेरि या पार्टीको महामन्त्री हुँदै गर्दाखेरि मैले के भन्ने त, मैले के अपेक्षा गर्छु त, यसो होस् भन्ने चिज के हो त भन्ने सन्दर्भमा जाँदाखेरि चाहिँ अब हामी चुनावको एकदम नजिकै आइपुगेका छौँ। यतिखेरको सन्दर्भमा अब हामी यो मतदातालाई कसरी कुरा गर्ने भन्ने मैले अहिले कुरा राखेँ। यो कुरा त घरमा बसेर त हुँदैन, आफ्नो फोनमा जसले टङ्ग फोन गर्छ उसलाई मात्रै भनेर त हुँदैन, आफ्नो घरमा जो बाटो हिँड्दै आउँछ अनि उसलाई मात्रै एकछिन पख त भनेर भनेर त हुँदैन। यसको लागि त हामी घर घर जानु पर्ला, टोल टोल जानु पर्ला होइन, वडा वडा जानु पर्ला, हामी पालिका पालिका जानु पर्ला होइन। थोरै छैन तपाईँको चाहिँ यो सामान्य एउटा वडाको चुनाव होइन होइन, यो त चाहिँ निर्वाचन क्षेत्र पनि ठुलो छ। अलिक सानो क्षेत्र भनेको चाहिँ जनसङ्ख्याको हिसाबले होइन कि भूगोलको हिसाबले सानो क्षेत्र भनेको 2 नम्बर पर्छ। त्यहाँ पनि 38वटा वडा छ। त्यो 38वटा वडामा 650 भन्दा बढी टोलहरू छन्। एउटै टोलमा जाँदाखेरि त्यसको 15 मिनट पछाडि तलबाट आ मान्छेले हामीलाई खबरै भएन भने त्यो टोलमा गइसक्यो, तर तलबाट आएको 4-5 घरका साथ व्यक्तिहरू त्यहाँ भेटेर हामीलाई खबरै भएन भन्ने आउँछ। भनेपछि यो त्यति सजिलो छैन भूगोलको दृष्टिकोणले। त्यो कारणले पनि अब हामीले यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले टोल टोल पहिचान गर्नुपर्छ। हरेक वडामा कति टोल छन्, त्यो टोलहरूमा अहिलेसम्म उम्मेदवार कतिमा पुग्नुभयो, उम्मेदवार नपुगेको टोलहरू छ जहाँ पालिकाका साथीहरू, जिल्लाका साथीहरू या परिचालनका साथीहरू उम्मेदवार बाहेक कतिवटा टोलमा पुग्नुभयो, उम्मेदवार पनि नपुगेको र अरू साथीहरू पनि सङ्गठित रूपमा प्रचार प्रसारलाई नपुगेको होइन। म अस्ति खसी खोज्न गएको थिएँ, त्यो टोल त मैले बुझेर आएको छु भनेर हुँदैन। खसी खोज्न गएको हिसाबले त्यो टोल बुझेर हुँदैन। त्यहाँ त बसेर चाहिँ त्यो टोलमा कति घर छन्, कस्ता कस्ता चाहिँ मान्छेहरू छन्, त्यहाँ रिटायर मान्छे कति छन्, राम्रा मान्छे कति छन्, अलिकति समाजमा प्रतिष्ठित भएका मान्छे, ती सबैसँग भेटघाट गरेर कुराकानी कि सूचना पठाएर एक ठाउँमा राखेर कि चाहिँ घर घरमा गएर गर्नुपर्छ। घर घरमा गएर गर्नको लागि समय चाहिन्छ, सूचना पठाएर एकै ठाउँमा गर्नको लागि प्रभावकारी मान्छे त्यहाँ सम्पर्कमा चाहिन्छ। यो दुईटा चिज चाहिँ हुनु पर्यो, कि समय हुनु पर्यो घर घर जानलाई, कि चाहिँ प्रभावकारी मान्छे सम्पर्कमा भएर उहाँले सहयोग गर्नु पर्यो। उहाँले सहयोग नगर्ने अवस्था छ भने चौतारा गएर बसेर त यो हुँदैन। भनेपछि यो दुईटा चिज गर्न नसक्ने हो भने हामी त्यो टोलमा पुग्न सक्दैनौँ। त्यो टोलमा नपुग्ने 650 टोलमा चाहिँ मैले दुईको मात्रै कुरा गरेको छु, अहिले एकको मैले गरेको छैन, किनभने फेरि सबैको गर्दाखेरि अन्यल पनि होला। 650 टोलमध्ये हामी 300 मात्रै टोल जम्मा जम्मी पुगेर त नहोला, हामी कम्तीमा पनि 600 टोल पुग्यो भने 50 टोल चाहिँ भ्याइएन, माफी माग्न पनि सजिलो भयो नि त। 50 टोल चाहिँ अनेक गर्दा नि भ्याइएन भन्न पाइयो। त्यो भएर 650 टोलमा नै पुग्ने गरी एउटा संयन्त्र विकास गर्नुपर्छ र त्यो संयन्त्र भनेको चाहिँ निर्वाचन क्षेत्र को तर्फबाट पालिकाहरूसँग समन्वय गरेर पालिकाहरूले वडाहरूलाई समन्वय गरेर वडा सक्रिय भएको ठाउँमा वडा मार्फत, वडा सक्रिय नभएको ठाउँमा पालिकाले डिरेक्टली चाहिँ त्यो टोलमा पुग्ने गरी संयन्त्र बनाउनुपर्छ, तालिका बनाउनुपर्छ। अब आजदेखि त हामीले चाहिँ माइकिङ पनि गर्न पाउँछौँ, ल है घन्टी भन्दै हिँड्न पनि पाइन्छ होइन, त्यो झन्डाहरू राखेर हिँड्न पाइन्छ, ब्यानर राख्न पाइन्छ। त्यो कारणले गर्दाखेरि त्यो 650 टोलमा पुग्ने गरी चाहिँ हाम्रो अब जस्तै अब दुईको कुरा गर्दाखेरि पालुङटार नगर समिति नगरपालिकामा कतिवटा टोल छ, 10वटा वडामध्ये होइन, गोर्खाको 7वटा वडा 2 नम्बरमा पर्छ, त्यो 7वटा वडामा कतिवटा टोल छ, सिरानचोकमा 8वटा वडामा कतिवटा टोल छ, अजिरकोटमा 5वटा वडामा कतिवटा टोल छ, बारपाक सुलीकोटको 8वटा वडामा कतिवटा टोल छ भन्ने चिज थाहा नहुने हो भने त चाहिँ बाख्रा चराउनु त गयो, तर कतिवटा बाख्रा हरायो कतिवटा बाख्रा घर आयो थाहा नपाए जस्तो हुन्छ नि त फेरि होइन। खास कतिवटा बाख्रा चराउनु लिएर गएको थियो भने थाहा छैन, र कतिवटा बाख्रा घर फर्क्यो थाहा छैन, कतिवटा हरायो त कसरी थाहा भयो त होइन, थाहै छैन भन्ने जस्तो हुनसक्छ। पछि चाहिँ एक दिन पछाडि कसको बाख्रा यहाँ बाघले मारेर बाटामा हुरिया रहेछ भनेपछि गएर हेर्दा त आफ्नैको रहेछ। हाम्रो पनि बाख्रा बाघले मार्न सक्छ, ध्यान दिएर हामीले गनेर ल्याउन हिँड्न पर्यो। यो महत्त्वपूर्ण कुरा छ। यतातर्फ हामी अब चुनावको रणनीति भने नि यही हो, कार्यनीति भने नि यही हो। एमाले काङ्ग्रेसको या एमाले भन्दा पनि काङ्ग्रेसको र नेकपाको चाहिँ सङ्गठनहरू भएको कारणले गर्दाखेरि उनीहरू सङ्गठनमा विश्वास गर्छन्। अब हामीसँग चाहिँ सङ्गठन भन्दा नि जोस र विचार भएको कारणले हामीले जोस र विचारमा चाहिँ विश्वास गर्नु पर्यो। हामीले जोस पनि लगाउनु पर्यो विचारसहितको। त्यो गर्न सकियो भने हामीले त्यहाँ चाहिँ गएर प्रचार प्रसार राम्रो गर्न सक्छौँ। तिन चारवटा कुराहरू, एउटा नमस्कार मुस्कान सहितको, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएको, हाम्रो चुनाव चिन्ह घन्टी हो, देश बदल्ने अभियानमा लागेका छौँ, हजुरको मत चाहियो भनेर नमस्कार एउटा गर्न सकियो भने त्यो मान्छे अलिकति पग्लिन्छ। सुन्या सुन्या थियो, यो मान्छे नि आयो, ठिक छ, एउटा चिज। दोस्रो, फेरि दोस्रो राउन्ड जाँदाखेरि एउटा पर्चा दिने, नमस्कार गर्ने, अस्ति हजुरलाई भेटेका थिएँ, आज म पर्चासहित आएको छु, यसमा केही कुराहरू लेखेको छ, किन भोट हाल्ने भन्ने चिज यहाँसँग लेखेको छ, त्यो कारणले हजुरले यो पनि अध्ययन गर्नु पर्यो, भोट घन्टीमा हाल्नु पर्यो, नमस्कार, ल चुनावको दिन त्यहाँ भेटौँला भन्ने दोस्रो। तेस्रो, यो मौन अवधिमा त्यही वडाको साथीहरू हुनुहुन्छ भने मौन अवधिमा पनि सब सर र गाउँ यसो डुलेर ठिक छ नि होइन हजुर, आराम हुनुहुन्छ, अँ ठिक छ, चिन्नुभयो मलाई, अस्ति हजुरका मै खाएर गएको थिएँ नि भन्न पाइयो, ए तपाईँ बाबु है घन्टीको है, अँ ए ल हामी त सब गाउँ घन्टी भयो भन्ने बनाउनु पर्यो। त्यो मौन अवधिमा यसो गाउँ घुम्दा हजुरले भोट माग्नुहुन्न, मौन अवधिमा भोट माग्नुहुन्न, तर गाउँ त नमस्ते गर्दै त हिँड्न पाइयो त, आफ्नै गाउँ त होइन। त्यसको लागि त्यतिखेर ए हजुर ल हाम्रो त गाउँ घन्टी भयो हजुर, अस्ति तपाईँले भनेपछि सब कुरो भएपछि घन्टी भयो, त्यो मौन अवधिको तेस्रो भयो। चौथो दिन चट्ट भोट हाल्न जानुहुन्छ, हाम्रो साथीहरू यसो ठाउँ ठाउँ बसेर चाहिँ कुराकानी गरिराख्नु हुन्छ, आउने बित्तिकै आमा नमस्कार, चिन्नुभयो मलाई, अस्ति हजुरका मै खाएको थिएँ, अस्ति हजुरले हिजो भेट्नु पनि भएको थियो नि, ए बाबु चिनिहालेँ नि भनेर चौथो त्यहाँनिर गर्न सक्ने हो भने अब अरूले के गर्छन् भन्ने कुरो थाहा छैन, हामीले चाहिँ गर्छौँ। अब यसको लागि त अलिकति थोरै त लाग्न पर्यो। यो किन लागेको भने, यो किन गर्ने हो भने, यो बालेन शाहको लागि होइन, यो रवि लामिछानेको लागि होइन, यो कविन्द्र बुर्लाकोटीको लागि होइन, यो सुदन गुरुङको लागि होइन, यो देशको लागि हामी जो लक्ष्य राखेर आएको छौँ, मैले अघि चारवटा लक्ष्य भने त्यो लक्ष्यको लागि हो नि त। प्रतिनिधि पात्र अहिलेको हिसाबले, उम्मेदवारको हिसाबले म हो, जनताको हिसाबले सबैजना हो। हामी यो घन्टीको यो ब्याच लगाउने, क्याप लगाउने होइन, घन्टीको म हो भनेर हिँड्ने, पदमा बसेको वडादेखि लिएर पालिका हामी जुन पदमा बसेका भए पनि प्रतिनिधिको हिसाबले त जनताले हेर्दा त तपाईँ हामी नै हो नि त सबैजना। भोलि देश बनेन भने त क्वेसन त हामी सबैले खाने हो नि त होइन। अलिकति भार बढी चाहिँ बालेन शाहले लेलान्, रवि लामिछानेले लेलान्, हाम्रो पनि त भागमा त सँगसँगै सबै त आइहाल्छ। त्यो कारणले यो सबै चिज गर्ने भनेको हामीले रवि लामिछाने, बालेन्द्र शाह या कविन्द्र बुर्लाकोटी, सुदन गुरुङको लागि होइन। केही अंश सबैको पर्यो, सबैले बेहोर्नु पर्यो, नेतृत्वको हिसाबले बेहोर्नु पर्ने चिज नेतृत्वले बेहोर्नु पर्यो। त्यो कारणले यसको लागि हामीले यसरी संयन्त्र बनाएर हरेक टोलमा, अरू त धेरै पालिका, जिल्ला, ठुल्ठुलो आमसभा म यसमा जान चाहन्न, आमसभा नगरे पनि हुन्छ हजुर, आमसभा आवश्यक छैन। हामी घर घर पुगेर टोल टोल पुगेर नमस्कार त्यहाँ दिइसकेपछि आमसभा किन चाहियो? सकिन्छ, आमसभा पनि गरौँ, केही छैन। नेतालाई फेरि घर घर लान सकिन्न, रवि लामिछाने आउनुभयो भने, बालेन शाह आउनुभयो भने घर घर लान त सकिन्न। उहाँहरूलाई एक ठाउँमा हामी देखाउँला, थोरै दुई चार शब्द हामी सुनाउला, त्यो कोसिस हामी गर्छौँ, समस्या भएन। तर हामी घर घर पुगेर हाम्रो जे डेलिभरी गर्नुपर्ने हो त्यो भएपछि भइगयो नि। घरमा बिजुली अफिसको मान्छे आउनु पर्दैन, हामीलाई बिजुली आए पुग्यो त। हामीलाई चाहे त बिजुली हो, अब बिजुली अफिसको मान्छे आएन, बिजुली मात्रै आयो कसैले भन्दैन। बरु बिजुली अफिसको मान्छे आउँदाखेरि बिजुली नआउने तपाईँ किन मिटर जाँच्न आयो भनेर त्यहीँ गाली गर्थे पहिला पहिला लोड सेडिङ हुँदाखेरि, होइन? अहिले पानी अफिस काठमाडौँमा पानी नाप्न आउनेलाई पानी सानी आउँदैन, के तपाईँ मिटर नाप्न आएको भनेर त्यहाँ कराउँछन्। त्यस्तै गरी हाम्रो डेलिभरी पनि पोलिटिक्स राजनीतिमा पनि यो डेलिभरी इम्पोर्टेन्ट छ। हामीले जे दिन खोजेको त्यो चिज त्यहाँ पुग्यो भने हामीले राम्रो गर्न सक्छौँ। एक दिन फरक फरक मान्छे भेट्दाखेरि त मैले हिजो एक ठाउँमा एउटा कुरा भनेको थिएँ, अब यो ठाउँमा अर्कै कुरा भन्छु भन्दा त त्यहाँ त अर्कैतिर जान्छ। र आम नागरिकले खोजेको चिज जे हो त्यही डेलिभरी गरौँ भनेर म त्यसैमा लागिराखेको, त्यसैमा काम गरिराखेको भएको कारणले गर्दाखेरि र हाम्रो साथीहरूलाई पनि चाहिँ जाँदाखेरि कम्तीमा एउटा चाहिँ पर्चा होइन, एउटा नमुना मतपत्र चाहिँ सबैलाई बाँड्नु पर्दैन। त्यो नमुना मतपत्र चाहिँ नमुना हो होइन, त्यो चाहिँ दुई चारजना भएको ठाउँमा एउटा दिएर चाहिँ गर्ने। कहिलेकाहीँ मलाई पनि दिनुहोस् त बाबु भन्ने आमा हुनुहुन्छ भने फेरि चाहिँ होइन तपाईँलाई दिन मिल्दैन, एउटा मात्रै बाँड्ने भनेर हामी झर्केर हिँड्नु पर्दैन। त्यस्तो मागै भएको ठाउँमा एक दुईवटा दिँदा फरक परेन, तर यो सबैलाई दिनुपर्ने होइन, किनभने यस एकचोटि हेर्ने बित्तिकै थाहा हुन्छ होइन। त्यो हेर्ने बित्तिकै थाहा हुने भएको कारणले गर्दाखेरि ल एउटैले हेर्दा हुन्छ है। यो पढ्न पर्ने डकुमेन्ट चाहिँ हरेकको हातमा हुनु पर्यो, किनभने गोजीमा राखेर अहिले तत्काल पढ्न भ्याइँदैन, हरेकको हातमा हुनु पर्यो। पढ्नु पर्ने डकुमेन्ट चाहिँ पढ्न सक्ने जतिको हातमा हामीले थम्याउनु पर्यो। त्यहाँ दुईटा चिज पढ्ने हुन्छ, बुढाबुढी आमा बुवाले फोटो पढ्ने हुन्छ, रवि लामिछानेको, बालेन्द्र शाहको होइन, कविन्द्र बुर्लाकोटीको होला, कहीँ सुदन गुरुङको होला, कहीँ अर्को उम्मेदवारको होला। बुढाबुढी आमाले चाहिँ त्यो एउटा पर्चामा फोटो पढ्ने हुन्छ होइन, त्यहाँ अक्षर पढ्ने नहुन सक्छ। अनि अक्षर पढ्ने मान्छेको लागि चाहिँ फोटो महत्त्वपूर्ण भएन, अक्षर महत्त्वपूर्ण हुन्छ। त्यो भएर त्यो चाहिँ हरेकको हातमा। र अर्को त्यो नमुना मतपत्र चाहिँ समूहमा यसो जाँदाखेरि देखाउने, ल बुझे भन्ने त्यसरी गर्दा पनि हुन्छ, अनि त्यसलाई गर्नुपर्छ। र यसरी हामीले राम्रोसँग प्रचार प्रसारको रणनीति बनाउन सक्यौँ, हरेक घरमा हाम्रो चाहिँ पर्चा पुग्न सक्यो, हाम्रो एक मुस्कान र किन घन्टीमा भोट भन्ने संक्षिप्तमा यसरी हामी आएका छौँ। र यसपटक हजुरले मत परिवर्तन मात्रै गर्दा पनि हुन्छ, पार्टी परिवर्तन गर्न सक्ने अवस्था छैन, पार्टीमै हुनुहुन्छ भने ठिक छ होइन, तपाईँले चाहिँ पार्टी परिवर्तन गरिराख्नु परेन, तर तपाईँले मत परिवर्तन गरिदिनु भयो भने चाहिँ यो परिवर्तनको लागि अहिले जेनजी आन्दोलन पछाडि देशले खोजेको परिवर्तनको लागि मद्दत पुग्न सक्छ, मद्दत पुग्छ, हामी काम गर्छौँ भन्ने हिसाबमा गर्न पनि सकिन्छ भनेर यसरी हामीले गर्ने गरेका छ। मैले साथीहरूलाई यो भन्ने पनि गरेको छु। आज अलि धेरै साथीहरू भएको ठाउँमा मैले यो कुरा गरेँ। हरेक वडाको हरेक टोलमा कसरी जाने, कुनै पनि वडाको कुनै पनि टोल नछुटोस्, छुटाउन हुँदैन भन्ने हिसाबमा सबै साथीहरूलाई आफ्नो वडामा मम भन्दिनँ म अनुरोध छ, जुन जुन ठाउँमा वडा छैन त्यो चाहिँ वडा नभएको ठाउँमा चाहिँ पालिकाका साथीहरूलाई निकालेर यथाशक्य छिटो। र अर्को चाहिँ के छ भने हाम्रो कतिपय पालिका, हाम्रो पालुङटार या गोर्खा नगरपालिका चाहिँ आफ्नो वडा पालिकामा मात्रै होइन अरू पालिकामा नि गएर काम गर्न सक्ने साथीहरू छ। त्यो कारणले यदि अरू पालिकाहरूले माग गरेको खण्डमा चाहिँ पालुङटार गोर्खा नगरपालिकाका साथीहरू चाहिँ 2-5 दिन गएर बसेरै काम गर्न सक्ने साथीहरू निकाल्न सकिन्छ भन्ने भन्नुभएको छ। म त्यो अनुरोध पनि गरेँ। कहिलेकाहीँ होइन हामीसँग जनशक्ति पुगेन त्यहाँ बसेर काम गर्ने भन्ने भयो भने हामी त्यो जनशक्तिको खोजी पनि गर्न सक्छौँ। अरू पालिकाका साथीहरूले गोर्खा र पालुङटार नगर समितिका सभापति सचिवहरूसँग समन्वय गरेर त्यस्तो साथीहरू पनि लान सकिन्छ। जोस जाँगर लगाएर काम गरौँ, जोस जाँगर लगाएर यो 15-18 दिन अब हामी खट्यौँ भने देशमा परिवर्तनको एउटा ठुलो चाहिँ एउटा बहार ल्याउन सकिन्छ। मैले यति कुरा अनुरोध गरेँ। अब समग्रमा हामी सबैजना खटिराखेका छौँ, लागिराखेका छौँ। अलिकति खट्दा लाग्दाखेरि चाहिँ अलिकति अर्थपूर्ण होइन अब चाहिँ हुने हिसाबमा लागौँ। हरेकले आज म दिनभरि हिँड्दाखेरि कति उपलब्धि भयो त, त्यो ठिक हो कि बेठिक हो भनेर समीक्षा गरौँ। भोलिपल्ट त्यसलाई अलिकति सुधार गरौँ होइन, त्यो ठिक आज खटेको ठिक छैन भने भोलि सुधार गर्ने बाटोहरू खोजौँ होइन। यसरी होइन म खटेको अलिक ठिक भएन चाहिँ क्या हो, यसरी खट्न पर्यो। अथवा हाम्रो टोली ठुलो भयो होइन, एक ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ स्थानीय छन् 7 जना, हाम्रो मान्छे गएको छ 12 जना भयो भने त्यो त मजा भएन होइन। त्यो कम्तीमा पनि हामी राम्रो टोली 12 जना जाने हो भने त स्थानीय त 20 जना जति चाहियो नि त थोरैमा पनि, होइन? त्यो त सुरक्षा गर्न धेरै हिँडे जस्तो हुने भयो, होइन? अब त्यस्तो गर्न नि भएन। त्यसरी टिमलाई स्प्लिट गरेर सानो सानो समूह दुईटा बनाउन नि सकिन्छ, होइन? किनभने अब टोल बाँकी छैन, त्यो कारणले अब हाम्रो काम सकेर एकैतिर गयो भन्ने स्थिति त छैन, होइन? हामी चाहिँ 300 650 टोलमध्ये अहिले मुस्किलले चाहिँ 200 टोलमा मात्रै हामी पुगेको स्थिति छ, होइन? 450 टोल त जानै बाँकी छ। 450 टोल जानको लागि रफ्तार पनि त्यस्तै चाहियो, टिम चाहियो, सबै चाहियो। त्यो कारणले यतातर्फ मैले अनुरोध गरेँ सम्पूर्ण पालिकाका साथीहरू, अहिले निर्वाचन परिचालनमा रहनुभएका साथीहरू, वडाका साथीहरूलाई मैले यो विनम्र अनुरोध गरेँ। यति गर्न सक्यो भने प्रचार प्रसारको कुरा हुन्छ। अब भोलि काम गर्ने सन्दर्भमा जे लक्ष्य हो त्यो लक्ष्य हासिल गर्नको लागि फेरि हामी सबैजना बसेर चाहिँ निर्वाचन क्षेत्रको योजना तर्जुमा बोर्ड एउटा गठन गरेर सबैजना बसेर फेरि त्यसले छलफल गरेर योजनालाई पनि अगाडि बढाउने गरी काम गर्छ। पार्टीको निर्देशन छ, चुनाव पछाडि लगत्तै निर्वाचन क्षेत्र स्तरीय संसदीय योजना बोर्ड चाहिँ गठन गरेर छलफल गरेर अनि त्यो बोर्ड मार्फत आएका कुराहरूलाई चाहिँ अब कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने त्यो निर्देशन पनि छ। हामी त्यतातर्फ जान्छौँ, काम गर्ने हो, काम गरेर देखाउने हो। यो 5 वर्ष काम गरिसके पछाडि त्यस पछाडि भोट माग्नलाई यसरी धमरधुस लाउन नपर्ने गरी कामकै आधारमा भोट पाउने गरी हामी अगाडि बढ्ने हो, काम हेरेरै भोट आउने गरी अगाडि बढ्ने हो। यसमा कुनै कहीँ कतै कन्जुसाइ हुँदैन र यसमा कसैले चाहिँ अप्ठ्यारो त्यस्तो अल्छीपन राख्नु पर्दैन, त्यो कुनै शङ्का राख्नु पर्दैन भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। जय देश, जय घन्टी, जय गोर्खा।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।